मयि देवहितं यदायुः शतमेनु शरदो सन्ति देवा जतरा न स जगराजरसान्तनो नाम उदरासो जतर पितरो भवन्ति मानो मदीयारे रेभतार्यर्गन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितेः पञ्चजना अदितिर्जातानदितिर्जानि त्वं द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। यदग्निरापो अदहद प्रविश यत्र कृण्वन्ना धर्मधृतो नमं सेतु कृताहो परमं जनित्रं शनः संविद्वान्न परिवृङ्धे तं महा यदर्चिर्यदेवासि शोचे सगलेशि यदेवाते जनित्रं मादुर्मुहुर्नामासि हरितशदेव जनः संविद्वान्न परिवृङ्धे तं यदि शोको यदि वा मे शोको यदि वा रागेव गणश्यामसे पुत्राः मुहुर्नामसे हरितशदेव जनः विद्वांसं परिवृङ्धे तमं नमः सिताय तमग्ने नमो रुराय शोचके कृणोमि यो अन्योजुरभ्यो द्युरभ्येति तृतीयकाय नमोऽस्तु तमग्ने आरेसा वसम्मदसस्तु हेतिर्देवासो सतार्यस्मयमस्यतः सकाम सावस्मभ्यमस्तु राति भगिन्द्रो भगः सविता चित्रराधायं न प्रभुत्वं न पन्मर्द सूर्यतु सम सर्वये सतः सप्रथमाः सतो मिडया मिडया तमस्तुभ्यो मयस्तु केभ्यस्कृतयमोपारे कृतात्मां स्त्री सता निर्जरावयः तासां जरायुर्भिर्वयसमयक्ष्मावभिः धनो परिपन्थिनः विजिकेषु कृतन्ति पिनाकमिव बिभृति विश्वत पुनर्भुवाः मनुसमृताः गावयः न बहवः समसकन्ना नार्भकाः वेदाधतुः वेणोर्दतगायवाभेतु समृताः गायवः प्रेतं पादौ प्रस्फुरन्तं वहतं कृणोतु गृहान्नाइन्द्राण्येतु प्रथमाजितामुखिता पुरः। हरिः ॐ उपग्रागाता देवोऽग्निरक्षुहामिव चातनः दहन्नवः द्वयावितो यातधानान्ना किमितिनः प्रतीतः यातधानान्ना प्रतिदेव किमितनः प्रतीचे कृणवतयन संददतो यातधान्याशसापः सपनेन यायो परमादते याहर्ष हरणाय जातमेरेभिः लोकमातमोः पत्रमतोः यातधानाशसार मोतनप्यतमादामितो विप्रस्य दोजिघ्नतां यातु धामयो पितृक्रान्तां पराजयः वीरभर्तेन मणिना इन्द्रय विवाकृते तेन अस्माकं ब्रह्मणसखते धीराश्रय वर्धय अभिवृता सप्तनानभियानो अरातयः अभिप्रतङ्गितं तिष्ठामि यो नो दुरस्यति अभित्वा देवः सविता सोम अभिवृतम् अभित्वा विशस्त्वा भूतान्य भवितो यथा सचे अभिर्वतु अभेव सपना शय्याणोः वृष्टिराष्ट्राय मह्यं पद्यतां सपत्नेभ्यः पुरा भुवेः यदसौ सूर्यगादुदेकं ममाचगन्म ममाकं वचः यथाहं शत्रु हो सान्य सपतनाः सपतनाः सपतनषडयो वृथाभिराष्ट्रो विशासहि यथामेकं वरेणां विराजानि जनस्य विश्वदेव वसतो रक्षेतमोदादित्या जागृता यूयमस्मिन्नामैवं सनाभिरुत वन्यनाभिरमेयं प्राप्तपौरुषेयो पदो य एवो देवाः पितरो एक पुत्राः सचेतसो केशनोति तमुत्मान्ना सर्वेभ्यो वा परिमिताङ्गेतं स्वस्तये अञ्जरसि वहतये देवादिश दिविष्टे पृथिव्यां अन्तरिक्ष उगोपदे गोपसंस्वन्तः ये कृणोतु जल समायुरस्मे सतमन्यान्न परिवृणतो मत्यान्न ये समृतया उतवानुयाज उतभागा उताशतस्य देवा ये तान्य पञ्चप्रदेशो विभुक्तास्थानवस्मै शतशत क्रीडोमि आसानामासा पालेभ्यः चतुर्थेभ्यः मृतेभ्यः इदं भूतस्याभ्यः क्षेभ्यो पदे महपिता वयं यासानामासा पालशतवार सदन देवानाग्निर्त्याः पृथिव्योः नुक्तामसो अमृतं हसः हसरामसस्वामितायाम्यस्मोणस्तोयोः धृतेन धूमि आसानामासा यासुरियो देवासना स भूतमेव वक्ष्यते स्वस्ति मात्र उतपितरे।
सते गोभ्यो जगते पुरुषेभ्यो विषं सुजे पितृमतो सुजोगे वादृशं सुजन्म।
उतै लानु भइरहेको थियो, उतै लानुभयो होला ट्रकको।
अतः आद्या वा पृथिवी छन्दः अनुष्टुप् छन्दः इदं जना।
सेतो छ,
ल ल, तपाईँ ठुलो ओढाउनु, तपाईँ ठुलो ओढाउनु, म
कालो छ त
दाजु, दाजु, आयोजक दाजु
नाइकीले उयो ओढाउँछु। ऊ आयो।
लगाइसक्यो होइन, यहाँ लगाइसक्यो।
उतापट्टि।
भाइ, मैले हाल्दा यहाँ हाल्दै त भाइ।
गोविन्द बिडारी महाराज, तपाईँ 2 मिनट बसेर जानुभयो।
काकी।
हल्ला नगरी आफ्नो पाठ पढ्नु होला। म सबैलाई छोटो नाम लेखेर काटिदिनेछु। सबैको कार्ड आउनेछ, हल्ला नगरी पढ्नु होला। यसपालिको संयोजक झुटो छ भन्नुहुन्छ होला, ठिकै छ।
भाइले क्यामेरा बोक्नु भएको छ, कसलाई अराउनु।
र
दिदी, अब एउटा।
आफ्नो पढ्नु र आफ्नो पढ्नु। म सबैको नाम हेरेर कार्ड दिन्छु, सबैले आफ्नो पाठ नछोड्नु होला। कि व्यवस्थापनमा आउनु पर्यो, म त्यहीँ बसेर पढ्नेछु। सबैले आफ्नो स्वरूपसायमा नम्बर देखिने गरी राख्नुहुनेछ। आफ्नो स्वरूपसायमा सबैले नम्बर देखिने गरी राख्नुहुनेछ। नम्बर लुकाउनको लागि बनाइएको होइन।
अनि माला बोक्ने खोइ।
मालाभित्र लिएर आउन माला।
जसको कार्डमा फोटा टाँसिएको छैन। आदरणीय बिजुलीमा जसले लाइटको काम गर्नुहुन्छ, यो महामण्डपमा बिजुलीको व्यवस्थापन मिलेको छैन। कुलर र पङ्खा व्यवस्थित रूपमा राखिदिनु होला।
प्रणाम।
एते दिन गए कई बक, सो तो अपनी बुध माफक। अब कथनी कथूं इश्क, जाते छूट जाए सब सक। अब कहूँ रे इश्क की बात। साक्षात पूर्ण ब्रह्म परमात्मा स्वरूप महामती स्वामी श्री प्राणनाथजी महाराज परिक्रमा ग्रन्थमा लगभग 2400 चौपाईले समलंकृत भएको, आबद्ध भएको यो किताब बहुतै महत्त्वपूर्ण किताब छ। श्री प्राणनाथजी महाराजको वाणीमा 18,000 चौपाईहरू विशेष गरेर छन्। 758 चौपाईलाई पुनरुक्तिमा मानिन्छ। 18,000 चौपाईमा 6-6 हजारको भाग लगाउँदा श्री प्राणनाथजी महाराजले 6,000 चौपाईमा विश्वभरिका विद्वानहरूले, मनीषीहरूले, अलग अलग धर्मका आचार्यहरूले, पूर्वीय र पश्चिमी परम्परामा आबद्ध भएका अवतारी पुरुषहरूले, हेमेटिक सेमेटिक परम्पराका अवतारी पुरुषहरूले आफ्ना आफ्ना वाणीद्वारा, आफ्ना आफ्ना भाषाद्वारा उनीहरूले परब्रह्म परमात्माको लागि के भने, परब्रह्म परमात्माको लागि के कुरा गरे, उनीहरूले सारा संसारलाई उनीहरूले कसरी उपदेश दिए, यो विषयमा लगभग 6000 चौपाईमा श्री प्राणनाथजी महाराजले समग्र समाजलाई उपदेश दिनुभयो। तर भाषा अलग भएको हुनाले, बोल्ने शैली अलग भएको हुनाले, बोल्ने परम्परा अलग भएको हुनाले महामती स्वामी श्री प्राणनाथजी महाराजले त्यो सम्पूर्ण अलग अलग धर्म ग्रन्थमा आबद्ध भएको एकम सत विप्रा बहुधा वदन्ति, जसलाई उर्दूमा बेदहत अल वजूद, त्यो परब्रह्म परमात्मा एउटै छ। बिस्मिल्लाहिर रहमानिर रहीम, जसलाई उनीहरूले पश्चिमी परम्परामा जसलाई भन्दछन्, हामी उसैलाई एकम सत विप्रा बहुधा वदन्ति। यो दुईटा अलग अलग भाषामा रहेको एउटै कुरालाई, दुईटा अलग अलग शैलीमा रहेको एउटै कुरालाई श्री प्राणनाथजी महाराजले समाहित गरेर अलग 6000 चौपाईमा समन्वय गर्नुभयो। हजारौं हजारौं चौपाईहरू छन्, जुन चौपाईले यदि कहीँ कर्मकाण्ड विशेषलाई लिएर, पूर्वाग्रह विशेषलाई लिएर, आग्रहलाई लिएर यदि मान्छेहरू लड्दछन् भने श्रीजीले त्यसका विषयमा पनि बडा भावपूर्वक सचोट उहाँले उपदेश दिनुभयो। हामी सुन्दछौँ, ब्राह्मण कहे हम उत्तम, मुसलमान कहे हम पाक, दो मुट्ठी एक ठौर के एक राख दुजी खाक। तर श्री प्राणनाथजी महाराज यहाँ केवल अरू धर्मका धर्मग्रन्थहरूलाई मिलाउन मात्र आउनु भएको होइन। हम आए हैं इतने काम, ब्रह्म सृष्टि लेने घर धाम। मेरो आउनुको मुख्य आशय के हो, कारण के हुन्छ भने कोही कोही बेला हामी एउटा काम गर्न जान्छौँ, आउँदाखेरि फोन आयो भने बाटोमा यो यो कुरो पर्दछ, पिकअप गर्दै आउनु होला, लिँदै आउनु होला भनिन्छ। मूल काम एउटा हुन्छ, तर बिचमा अरू काम पनि गरेर आइन्छ। श्री प्राणनाथजी महाराजको मूल कार्य के छ, उहाँ स्वयं यो कुरोलाई जाहेर गर्नुहुन्छ। हम आए हैं इतने काम, ब्रह्म सृष्टि लेने घर धाम। मेरा साथीहरू, मेरा आफ्ना निजी जनहरू यो संसारमा खेल हेर्न आएका छन्, तर खेल हेर्न आएका बेलामा उनी स्वयं एउटा खेलको मोहरा बनिएर स्वयं खेल्न थाले। उनीहरूलाई जगाएर, उनीहरूलाई सचेत गराएर, उनीहरूको आत्मजागृति गराएर मैले मेरा साथीहरूलाई, मेरा ब्रह्म सृष्टिहरूलाई, मेरा सुन्दर साथहरूलाई परमधाम लानु छ। तर परमधाम अब अप्ठ्यारो कुरो के छ भने जहाजमा चढेर पनि पुगिँदैन, रेलमा चढेर पनि पुगिँदैन, गाडीमा पनि पुगिँदैन। जस्तै महँगो भन्दा महँगो गाडी होस्, खटारा भन्दा खटारा गाडी होस्, तर त्यो परमधाम यस्तो कुरो छ, त्यहाँ त यस संसारका भौतिक संसाधनले पुगिँदैन। अरे संसारको साधन परे जाओस्, वेदान्तले त यहाँसम्म भन्छ अवाङ मनस गोचरम, त्यो परमात्मालाई अवाङ बाणीले पनि पुरा गर्न सकिँदैन। बाणीको पनि विषय होइन त्यो परमात्मा। मन पनि त्यहाँ पुग्न सक्दैन। मन पनि त्यहाँ गएर एउटा सीमामा गएर मनले विश्राम लिन्छ, बस अब मजा। जसलाई सनन्द आदि किताबमा जलत है मेरे पर भन्ने शब्द आउँदछ कि अब अगाडि म जान सक्दिनँ, अब अगाडि मेरो गमन हुँदैन। तर त्यो परमधाममा जाने कसरी त? त्यो परमधाममा पुग्ने कसरी? श्रीजी त बार बार बाणीमा भन्नुहुन्छ, चलो चलो रे साथजी, हे मेरा सुन्दर साथी हिँडौँ।
चलो आपन जइए धाम, मूल वतन धनिए बताइया, जित ब्रह्म सृष्टि श्यामा जी श्याम, चलो चलो रे साथ जी। हिँड, यूं तयारी कीजिए, आगो करनी है दौड। त जाने कसरी, केमा बसेर जाने, कसरी जाने भन्दा बहुत ध्यानले सुन्नु होला। श्री परमधाम जाने एउटै मात्र साधन हो, त्यो हो प्रेम। प्रेम सिवाय हामी परमधाम पुग्न सक्दैनौँ। ज्ञान चाहिन्छ, इन्फर्मेसन चाहिन्छ, ज्ञान बिना अगाडि बढ्न सकिँदैन। जानकारी हुनुपर्दछ हामी कहाँ जाने हो, कसरी जाने हो, बाटा बाटामा एक्जिटहरू कहाँ कहाँ आउँदछन्, कसरी अगाडि बढ्ने हो इत्यादि कुरो हामीले जान्नु पर्दछ। तर जाने मुख्य साधन हो प्रेम। त्यसकारणले वाणीमा हवे पहला मोह जलनी कहूँ बातदेखि लिएर नवमी आगे अर्फा ईद कही सम्मान 18,000 वाणीलाई तपाईले पहिल्याउनु भयो भने चारैतिर छता छुल्ल प्रेमको व्याख्या श्रीजीले गर्नुभएको छ। परिक्रमा ग्रन्थमा बडा गजबको छ। रास ग्रन्थ प्रारम्भ गर्दाखेरि सबैभन्दा पहिले मायाको कुरो गर्नुहुन्छ। पहिले 84 चौपाई मायाको कुरो सुनेर अनि मात्र रास प्रारम्भ हुन्छ। कहाँ रास, कहाँ रासको रस रसान्वित हुने कुरो, रसो वै सह रसानाम समूह रास, जहाँ केवल आत्मा र परमात्माको ऐकान्तिक ब्रह्मलीला रसै रसको अभिवर्षण हुन्छ, त्यहाँ पहिले मायाको कुरो गर्नुहुन्छ। हवे पहला मोहजलनी कहूँ बात। कारण ब्रह्म रसलाई पाउनु छ भने, राजरसलाई पाउनु छ भने, आत्मरसलाई पाउनु छ भने पहिले विघ्न के छ? मायाको विघ्न। त्यसरी नै परिक्रमा ग्रन्थमा स्वामी श्री प्राणनाथजी महाराज सुन्दर साथलाई पुनर्जागरण गरेर अब जाग, सुर्ता पछि फिराओ, सुरत एकै राखिए मूल मिलावे माहे, सुर्ता पछाडि घुमाओ, म अब तिमीलाई परमधामको एक एक कुनाको कुरो गर्दछु। हिजो तिमी जहाँ खेलेका थियौ, हिजो तिमी जहाँ बसेका थियौ, हिजो तिमी जहाँ प्राण प्रियतम परमात्माको साथमा तिमी लीला गर्दथ्यौ, त्यो ठाउँमा म तिमीलाई घुमाउन लान्छु। तर त्यहाँ जानुभन्दा पहिले तिमीले होसियारी गर्न जरुरी छ। के जरुरी छ भन्दा तिम्रो पासमा यो सबैभन्दा ठुलो कोसेली हुनुपर्दछ प्रेम। त्यसकारणले प्रेम के हो यस विषयमा श्री प्राणनाथजी महाराजले यो ग्रन्थमा भन्नुहुन्छ, अब कहूँ रे इश्क की बात, अब म प्रेमको कुरो गर्दछु। श्री प्राणनाथजी महाराजको समयमा प्राय प्राय त्यतिखेर धेरैजसो मुगल साम्राज्य, जस्तो अहिले हामी नपढेको मान्छेको मुखबाट पनि इङ्ग्लिसका शब्दहरू सुन्दछौँ, पढेका मान्छेहरू बहुधा इङ्ग्लिस शब्दको उच्चारण गर्दछन्। त्यो जमानामा उर्दू, अरबी, फारसी बोलिन्थ्यो। तसर्थ उर्दू, अरबी, फारसी भएको हुनाले वाचाको एउटा प्रमुख विषय हुन्छ, शब्द आइहाल्दछ। श्रीजी प्रेमलाई इश्क शब्दले उच्चारण गर्नुहुन्छ। हाम्रा कतिपय व्यक्तिहरूले इश्क र प्रेमको अलग अलग परिभाषा गर्दछ, तर जहाँसम्म मैले यो समाजमा, किनभने बडो आनन्दको एउटा गौरवको कुरो छ कि म प्रणामी परम्परामा जन्मेको व्यक्ति हुँ। मैले आँखा खोल्दाखेरि प्रणामी परम्परामा मेरो घरमा सेवा पूजा भइरहेको थियो। प्रणामी परम्परामा एउटा राम्रो सम्भ्रान्त एउटा घरमा जन्मेर जीवनमा कति महापुरुषहरूको, बाबाजीसम्म धेरै महापुरुषहरूको सङ्गत गर्ने मौका पाएँ।